नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 भन्दा बढी विश्वासको मतसहित ठुलो समर्थनमा सरकारको नेतृत्व गर्ने अवसर पाउनुभएको छ र यो अवसरलाई नेपाल र नेपाली जनताका लागि यो अवसर कति सदुपयोग हुन सक्ला अनि सँगसँगै दुई ठुला दलहरूको यो समीकरण बनिरहँदाखेरि विपक्षमा रहेका दलहरूलाई संविधान संशोधन लगायतका विषयमा यो सरकारले विश्वासमा लिन सक्ने आधार के छन् र सरस्वती आज हाम्रो संवादको मुख्य विषयवस्तु भनेको नेपालको अस्थिरताको मुख्य कारण के हो र यो कारणका लागि निदान स्वरूप दुई ठुला दल नेकपा एमाले र नेपाली कङ्ग्रेस एक ठाउँमा आउनु यसको उपचारको यो अन्तिम विधि हो कि खासमा उपचारको विधि अन्यत्रै खोजिनु पर्थ्यो, तर दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले केवल प्रचण्डलाई बाहिर पुर्याउनको लागि उनीहरूको सहकार्य हो। यिनै सन्दर्भमा आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब प्रधानमन्त्री केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री हुनुभएको छ र उहाँले लगभग तीनचोटि नै विश्वासको मत लिँदाखेरि जसरी एउटा उत्साहजनक रूपमा नै उहाँ प्रधानमन्त्रीको कुर्सीमा उहाँको चाहिँ आगमन भएको देखिन्छ। अहिले पनि नेपाली कङ्ग्रेस ठुलो दलको सहारामा उहाँ प्रधानमन्त्री बन्नुभएको छ। यो बाध्यात्मक अवस्था हो अथवा यो चाहिँ माओवादी लगायतका दलहरूले आरोप लगाए जस्तो जब जब फाइलहरू खोलिन थाले यी दुईटा दलहरू आत्तिएर एक ठाउँमा आए भन्ने जुन माओवादी लगायतका दलहरूको आरोप छ, त्यो आरोप सही हो। यो सरकार गठनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, यहाँबाट कुराकानी हामी सुरु गरौँ।
होइन, यस्तो होला, अहिले अब दुईटा ठुला दलहरू मिलिरहँदाखेरि र विपक्षमा जसले आवाज उठाइरहेछ ती सबैलाई एउटा गठजोडमा हेर्दाखेरि 4 महिना अगाडिसम्म माओवादी र कङ्ग्रेस थियो। अस्तिसम्म यो सरकारले अविश्वास, अघिल्लो सरकारले विश्वासको मत नपाइरहँदा एक हप्ता अगाडिसम्म त केपी शर्मा ओलीजीको पार्टी पनि सरकारमै थियो नि त, सबभन्दा ठुलो दल नै एमाले थियो।
उहाँले नै काठ थाप्नु भएको थियो।
भन्दाखेरि कुनै बेला कङ्ग्रेसको छत्रछायामा, कुनै बेला एमालेको छत्रछायामा प्रधानमन्त्री अथवा गृहमन्त्री बसेका मान्छेहरू अहिले जुन विपक्षमा हुनुहुन्छ, उहाँहरूले जुन अहिले आरोप लगाइरहनु भएको छ त्यो चाहिँ लाई कसरी हेर्ने भन्ने सन्दर्भ पनि तपाईँको एकातिर राख्दाखेरि चाहिँ त्यो बेलामा उहाँहरूले अहिले जतिसुकै फुर्ती गरे पनि चाहेर पनि सक्नुहुन्थेन, नसकेको अवस्था हो। फाइल खोल्ने इच्छा हुँदाहुँदै दुईवटा कारणले सकिँदैन, एउटा आफूभन्दा ठुलो शक्तिसँग मिलेर सरकारमा गएको छ भने त्यो कारणले सकिँदैन, अर्को आफै कति पवित्र छ त्यसले फाइल खोल्ने आँट राख्छ कि राख्दैन भन्ने दुईवटा कुराबाट हेर्ने हो भनेदेखि मलाई लाग्छ अहिले कमसेकम अहिले सरकारमा रहेका राप्रपाको अहिलेको पछिल्लो नेतृत्व जुन तपाईँकै झापाको हुनुहुन्छ होइन, उहाँ नेतृत्व मात्रैको कुरा गर्दा राप्रपा आफैमा कस्तो पार्टी हो त बेग्लै भयो कि लिङ्गदेनजी बाहेक र बालेन काठमाडौँको मेयर लगायत केही मान्छेहरू बाहेक जसले दल नै बनाएर बसेका छन् ती मान्छेहरू नेतृत्वदेखि र खास गरी अझ के अरे नयाँ पार्टी जुन रास्वपा छ उसको चाहिँ नेतृत्व मात्रै, अरूको बारेमा अहिले टिप्पणी गरिहाल्नुपर्ने अवस्था छैन।
त्यो कुरा जी।
कतिपय छिट्टै राजनीतिक एउटा उचाइमा पुगिन्छ कि भनेर राम्रा मान्छे पनि त्यहाँ गएर देखिन्छन्। रास्वपाको चाहिँ नेतृत्व, अरू पार्टीको नेतृत्व र कार्यकर्ता सबैको खुट्टी देखिसक्यो। त्यो हुँदाखेरि मैले अहिले भने जस्तै फाइलै खोल्ने कुरामा चाहिँ आफै निष्कलङ्क नभइकन अर्काको फाइल खोल्न त्यति
त्यो त्यसले नैतिक बल दिन्छ होला।
सानो कुरो होइन, त्यो सक्ने अवस्था थिएन। र सँगसँगै फेरि यदि चाहँदाखेरि पनि जस्तो नारायण काजीजीले केही फाइलहरू खोल्नु भएको थियो, अहिलेको रविजीको त गफ धेरै हो, नारायण काजीजीले केही फाइलहरू खोल्न प्रयास गर्नुभएको थियो तर बिचमै उहाँ पनि तिल मिलाउनु भयो। तिल मिलाउनुको कारण चाहिँ त्यो ठुला शक्तिहरूको कारणले हो।
यहाँले भनिहाल्नु भयो कि दुई ठुला दल।
त्यो हुँदाखेरि मलाई लाग्छ भ्रष्टाचारको सन्दर्भ चाहिँ अहिले तपाईँ र मैले भने जस्तो सजिलो प्रश्न होइन र अहिलेको सत्ता समीकरण चाहिँ त्यसबाट भन्दा पनि त्यो बेला त एमाले त छँदै थियो त। ओलीजीलाई थाहा छ कि उहाँ को पनि जस्तो कस्तो अप्ठ्यारो कालमा तपाईँ हामीलाई याद छ कोभिडको त्यत्रो सङ्क्रमण भइरहँदाखेरि उहाँका मन्त्रीहरू, उहाँका कतिपय सरकारी निकायहरू जहाँ जहाँ डिल गर्छन् त्यहीँ त्यहीँ भ्रष्टाचारको कुरा आइरहेको अवस्था थियो। तपाईँलाई थाहा छ एउटा जब के अरे सिरिन्ज ल्याउँदाखेरि, एउटा जब के अरे कोभिडको मास्क ल्याउँदाखेरि समेत त्यो बेलामा
लाखौँ करोडका कुराहरू आए
के अरे अपारदर्शी डिलिङ भयो भन्ने कुराहरू भ्याक्सिनकै सन्दर्भमा अहिलेसम्म पनि नसल्टाए कतिपय कुराहरू छन्।
आए।
त्यो सन्दर्भलाई हेरिरहँदाखेरि उहाँहरू दुधैले धुवा भन्न खोजेका चाहिँ होइन, होइन? र उहाँहरूको छत्रछायामा बसेर अर्को सानो पार्टीले नि फाइल खोल्दैन। फाइल खोल्नलाई चाहिँ एउटा आँट चाहिन्छ, त्यो आँट चाहिँ क्लिन भएको मान्छेले गर्न सक्नुपर्छ। त्यही भएर अहिलेको विपक्षले भने जस्तो पनि होइन, अर्को अहिलेको सत्ता पक्षले भने जस्तै यो चाहिँ अन्तिम विकल्प हो। यसले हामी एकदमै उत्साहित बनाएर अहिलेको संविधान, अहिलेको जनताले मा आएको निराशा लगायतका कुराहरूलाई चिरेर जान्छु भन्ने कुरामा पनि उहाँहरूमा पनि स्पष्टता किन देखिँदैन भने म अस्ति पनि सुन्दै थिएँ एउटा इन्जिनियरहरूको कार्यक्रममा अहिलेको कार्यकारी प्रधानमन्त्रीज्यू गएर जुन प्रकारको एउटा उत्साह पैदा गर्न भन्दा नि निराशा पैदा गर्ने, नेपालमा के पनि छैन, यो सबै बिग्रेको हो भन्ने जुन प्रकारको भाष्य उहाँले सुरु गर्दै हुनुहुन्छ भनेदेखि त्यो भाष्यले उहाँले पनि उत्साह जनाउने गरी चाहिँ जानु भएन। उहाँको हामीलाई थाहा छ नियति चाहिँ उहाँ के भने अहिले राम्रो छैन भन्दै गरेर विगतको सरकार हुँदाखेरि राम्रो थिएन, म राम्रो बनाउँछु भन्नलाई खोज्नु भयो होला। तर उहाँले उम्किने बाटो किन छैन भने अस्तिसम्म त सबभन्दा प्रमुख दल 10वटा मन्त्रालय लिएर बसेको त एमाले हो नि त। उहाँ केपी शर्मा ओली भन्दा नि एमाले कहाँ छ हेर्ने कुरा हुन्छ। त्यो हुँदाखेरि त्यहाँबाट नि उम्किन सक्नुहुन्न, त्यहाँमाथि पनि निराशा चाहिँ नसर्दिनुहोस्। हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू लगायत सबै ठुला पार्टीकाहरूलाई एउटा आशा ऊ चाहिँ के भने सबैले निराशा छोडिदिएकै कारणले नेपालीहरू सबै बाहिर जान खोजिसके, ब्याङ्कमा काम गर्ने मान्छे छैन, इन्जिनियर छैन, विद्यार्थी छैन, राम्रा युनिभर्सिटीहरूमा पनि तपाईँका सञ्चारकर्मी सबैजना धेरै उडिसके होइन। अहिले पनि अब यो रुममा चाहिँ फङ्गस छ भन्यो भने म बस्छु र यो रुम चाहिँ हिजो फङ्गस थियो तैपनि यो चाहिँ राम्रो भएर आइरहेको छ, फङ्गस भए पनि यो कारणले चाहिँ चिर्दैछौँ हामी भनिदिने एउटा कुरा हो कि, तर नराम्रो भाष्य क्रिएट गरिदियो भने कोही पनि बस्दैन।
दक्ष जनशक्ति छैन।
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई मेरो चाहिँ कुरा के भने एउटा सामान्य उदाहरण दिँदै गर्दा र उहाँहरूले जुन जुन नारा अहिले अगाडि सार्न खोज्नु भएको छ, एउटा त हिजोकाले राम्रो गरेन भन्दा उहाँ नै सरकारमा हुँदाखेरि त्यो नि भन्नु भएन, हिजो नि हामीले गर्न खोजेका थियौँ, हिजोका दलहरू पनि हामीले सहकार्य गरेरै गएका हौँ। अहिले त्योभन्दा अलिकति फरक परिस्थिति, ठुला दलहरू मिल्ने अहोभाग्य मिल्यो। हिजो ठुला दलले सानालाई चेपेर जानु परेको थियो भने अब ठुला दल मिल्ने अहोभाग्य बन्दै गर्दाखेरि सबैजना मिलेर जाने हो भन्ने तरिकाले जाँदाखेरि एउटा म्यासेज दिन्छु, त्यसमा चाहिँ कता कता चुक्या जस्तो लाग्छ। त्यही भएर त्यस्तो ठुलो एकदमै अनौठो परिस्थितिमा यो सरकार बनिरहेको होइन, होइन। हाम्रो अहिलेको बाध्यता भनेको नेपालीहरूले म्यान्डेट दिँदाखेरि अब अहिले तपाईँले अघि सुरुमै प्रश्न उठाउनु भएको छ एउटा स्थिरताको कुरा गर्दै गर्दाखेरि के हो भनेर भन्नुभयो, त्यसो भए पछि छलफल गरौँला। अहिले स्थिरै हुनलाई तपाईँहरू मिलेर सरकार चलाउनुहोस् नै भनेर दिएको हो कि त्यो जनताको म्यान्डेट त पालना गर्नु पऱ्यो नि। कहिले यता जानुहोस् कहिले उता जानुहोस्, नीति नबनाउनुहोस्, संस्कृति संस्कार राजनीतिक संस्कार नबनाउनुहोस् भने हो। ठुलो पार्टीले प्रधानमन्त्री हुनुहोस्, मिलेर चलाउनुहोस्, सबैले सरकारमा सहभागी हुने अथवा नीति निर्माणमा सबैले सहभागी भएर देशलाई अगाडि लानुहोस् भनेको जनताको म्यान्डेटलाई बुझेर अगाडि बढ्नुपर्ने ठाउँमा चाहिँ त्यो परिस्थितिमा अहिलेको सरकार बन्नु नराम्रो कुरा होइन। तपाईँले अहिले कुरा गरे जस्तै मलाई लाग्छ अहिले अघिकै कुरा लोभ र पापको कुरा गर्दै गर्दाखेरि जुन तेस्रो र चौथो दल छ, यी दलहरूको पनि विभिन्न त्यो काण्ड र कमजोरीका कारणले गर्दाखेरि चाहिँ यी दुईटा ठुला दलहरू अहिले एउटा सन्देशसहित एउटा के अरे सकारात्मक भावहरू जनतामा पैदा गर्दै अगाडि बढ्यो भने चाहिँ फेरि कोही पनि विपक्षी हुनेवाला पनि छैन अहिले। मलाई लाग्छ तेस्रो पार्टी नै सरकारमा आउँछ, चौथो पार्टी नै सरकारमा आउँछ, उहाँहरूको बाध्यताले गर्दा त्योतिर जान सक्यो भने चाहिँ राम्रो हो होइन। तर यो सरकार गठनलाई नै चाहिँ मैले चाहिँ एकदमै अस्वाभाविक पनि होइन, एकदमै स्वाभाविक रूपमा आइरहेको।
अस्वाभाविक ठान्नु भएको छैन। तर जस्तो कतिपयले यो सरकार बनिसके पछाडि बहस प्रतिक्रियाहरू के गर्न थालेका छन् भन्दाखेरि हामी संसदीय लोकतन्त्रको अभ्यास गरिरहेका छौँ, त्यो पद्धतिमा छौँ। यो पद्धतिमा चाहिँ दुई ठुला दलहरू एक ठाउँमा आउँदा, जस्तो हिजै विश्वासको मत लिने क्रममा हेर्दाखेरि पनि 2/3 भन्दा बढी मत चाहिँ सरकार पक्षमा छ, 74 जना सांसद प्रतिपक्षमा देखिन्छन्। यो चाहिँ अलिकति संसदीय व्यवस्थामाथि नकारात्मक हुनसक्छ कि अथवा जनताका आवाजहरू नसुनिन पो सक्छन् कि भन्ने हिसाबले पनि बहस हुन्छन्। त्यस्तो चाहिँ हो कि हुन्छ कि हुन्न?
होइन, त्यस्तो होइन। संसदीय व्यवस्थामा 2/3 बहुमत नै आउँछ नि। जस्तो 7 सालमा के अरे 15 सालको इलेक्सनमा कङ्ग्रेसले 2/3 ल्याएको थियो, विपक्षी भने गोर्खा परिषदको जम्मा 16 सिट मात्रै हो, त्यसपछि तेस्रो दल भनेको 5 सिट हो भन्दाखेरि त्यस्तो हुन्छ। जस्तो अहिले बेलायतकै उसमा हेर्नुहोस् न, अब 665 मध्ये त्यत्रो झन्डै 400 प्लस सिटहरू त कुनै पार्टीले ल्याएको छ भन्दाखेरि संसदीय व्यवस्थामा कहिलेकाहीँ 90% जित पनि हुन्छ। अहिले हाम्रो समस्या त्यही हो, तपाईँले अहिले कुरा गरे जस्तै जनतालाई अपिल गर्न नसक्ने, खालि झुटको खेती गर्ने नेताहरू भइदिइरहँदाखेरि चाहिँ कुनै पनि दलको मत चाहिँ अहिलेसम्म सबभन्दा बढी मत ल्यायो नेपाली कङ्ग्रेस संसदीय परिपाटीको सन्दर्भमा, उसले झन्डै 40%सम्म मत ल्याउने ऊ गरेको छ। 2-3 कमसेकम दुई फेर उसले 37देखि 39%सम्मको भोटमा छ भने 35, 32 हुँदै गरेको पार्टी नेपाली कङ्ग्रेस हो। एमाले 32%सम्म भोट ल्याएको छ, माओवादीले 29सम्म भोट ल्यायो। अब त्यसलाई त बढाइदिनु पर्ने हो नि, बढाइदिएन अनि त्यसपछि 2/3तिर अथवा अर्कोतिर पुग्छ, भोट चाहिँ घटाउँदै जाने, जनताको विश्वास चाहिँ कमजोर बनाउँदै जाने, अनि त्यसपछि स्थिरता खोज्नु नै हाम्रो दलहरूको चाहिँ अलिकति कमजोरी हो। अब उहाँहरूले जेसुकै भने नि
अब ठिक छ, अब यो दुई दलहरू एक ठाउँमा आउनुको अर्को कारण पनि धेरै साना मसिना झिना मसिना दलहरूको टाउको दुखाइ भयो। यी दलहरूले गर्दाखेरि सरकार बनाउने क्रममा पनि च्याखे दाउ थाप्ने भयो, तसर्थ पनि अलिकति अस्थिर जस्तो देखियो। अब दुई दल मिलेर संविधानमा देखिएका केही प्रावधानहरूलाई पुनरावलोकन गर्नुपर्छ भने पनि गरौँला, तर भर्सक दुई दलीय व्यवस्था अथवा दुई ठुला दल, दुई ठुला शक्तिहरू चाहिँ मुलुकमा भइदियो भने चाहिँ मुलुक स्थिर हुन्छ भन्ने जुन उहाँहरूको मनोविज्ञान अथवा उहाँहरूको तर्क छ, यो तर्कलाई चाहिँ बहुदलीय यो लोकतन्त्रमा कसरी हेर्ने, यसलाई कसरी बुझ्ने?
होइन, यस्तो हो, दुई दलीयमा बहुदलीय व्यवस्थाभित्र पनि दुईटा प्रमुख दलहरू अगाडि बढ्न सक्ने सम्भावना हुन्छन्। जस्तो बेलायतमै हुन त बहुदलीय व्यवस्था हो तर दुई दल मात्रै छ।
तर थोरै सङ्ख्यामा छन्।
अमेरिकामा पनि त्यहाँको इलेक्ट्रल सिस्टमले गर्दाखेरि नै राष्ट्रपतिमा लास्टमा एउटैले 50% पुर्याउँदैन, अनि दोस्रो चरणको इलेक्सनमा जाँदा पहिलो र दोस्रो मात्रै लड्नुपर्ने हुँदाखेरि दुई पार्टी जस्तो भएर लामो परम्परा जसरी बसेर दुई पार्टी भइरहेको छ। त्यसलाई चाहिँ संरचनागत पनि हुनपर्छ मेरो विचारमा चाहिँ। जस्तो राष्ट्रपतिको जस्तो इलेक्सन नेपालमा लामो समय गर्ने हो भने भोलि गएर दुई दलीय हुन सक्ला।
त्यो अवस्था आउन सक्छ।
हाम्रो नेपालको सन्दर्भ चाहिँ कस्तो छ भने पहिला दुई दलीय जस्तै थियो नि, तपाईँले याद गर्नुहुन्छ कि हुँदैन, 48 सालदेखि तपाईँको तिनवटा इलेक्सन हेर्नुहुन्छ भने 2015 सालको इलेक्सनमा चाहिँ अब नेपाली कङ्ग्रेसले 2/3 ल्यायो, त्यसपछि अर्को 16 सिट मात्रै ल्यायो, त्यसपछि थर्ड पार्टीले 5 सिट ल्यायो, अनि त्यो बेला कम्युनिस्ट पार्टीले 4 सिट ल्यायो। त्यो बेला विपक्षीहरू थोरै थिए, कमजोर थिए।
कमजोर अवस्थामा थिए।
त्यसपछिको हेर्नुहुन्छ भने अलमोस्ट दुई दलीय व्यवस्था थियो।
तर चाहिँ त्यही दुई दलीय व्यवस्थामा पनि फेरि राप्रपाहरू हाबी भइराखेका थिए।
त्यसमा एक्ज्याक्टली
राप्रपाका
91को इलेक्सनमा हेर्नुहुन्छ भनेदेखि 2048को चुनावमा हेर्नुहुन्छ भने तेस्रो भएको दलको जम्मा 9 सिट मात्रै थियो, जनमोर्चा थियो होइन। भन्दाखेरि दुई दल जस्तै हुँदाखेरि के का कारणले बढी दल भयो होलान् भनेर चिन्तन गरे हुन्छ कि त्यो दुइटै नेपाली काङ्ग्रेस र एमालेलाई च्यालेन्ज हो। हामीले दुई दलीय गर्दै गर्दाखेरि बहुदलीय किन भयो, हाम्रोमा किन यस्ता धेरै दल आयो भन्ने चाहिँ उहाँहरूले नै प्रश्न सोध्नुपर्छ।
कसका कारणले बढी दल जन्मिए?
र त्यो प्रश्नको उत्तर मलाई सोध्नुहुन्छ भने चाहिँ म दिन्छु, हाम्रा नेताहरूको असहिष्णुता। हाम्रो सामाजिक बनोट एकातिर छ तर नेताहरू असहिष्णु हुन्छन्। आजै पनि हेर्नुहोस्, प्रधानमन्त्रीज्यूसँग अहिले भर्खर 11-12वटा प्रश्न आएछन्, हिजो पनि प्रश्न थिए, प्रधानमन्त्रीले शपथ गरेकै दिन प्रश्न हेर्नुहोस्, उहाँकै सत्तारूढ पार्टीहरूले के भनिरहेछन् भने तिमीहरू समावेशी भएनौ, यत्रो के अरे हामी यत्रो समावेशिताको सेलिब्रेट गर्छौँ। हाम्रो कस्तो छ भनेदेखि तपाईँ हेर्नुहुन्छ भने हरेक जनगणनामा के अरे यो जातीय जात जाति र भाषा भाषीको सङ्ख्या बढ्दो छ।
बस्नु क्लस्टर हो।
पहिला 125बाट अहिले 148 पुग्यो जात जाति, पहिला 123बाट ल्याङ्ग्वेज पनि 132 पुग्यो। त्यसरी अनि कुसुन्डा भन्ने जम्मा 23जनालाई नै हामीले चाहिँ एउटा भाषिक समूह भनेर चाहिँ रेस्पेक्ट गरेका छौँ। त्यो भनेर चाहिँ मैले पढाउँदाखेरि चाहिँ के भन्छु भने हामी साना साना ग्रुपहरूको पनि आइडेन्टिटीलाई, पहिचानलाई चाहिँ सम्मान गर्छौँ, सेलिब्रेट गर्छौँ भन्छौँ। हुन त त्यही हो नि त, राज्यले अपनाएको नीति त्यो हो। तर त्यसलाई जब पोलिटिक्समा ढाल्ने कुरा हुन्छ, 13% भएको दलितको चाहिँ अफिसियली 13-15%भन्दा बढी छन् भनेर दाबी गरिराखेको दलितहरूको हिजो एकदमै कमरेड प्रचण्ड हुँदा नि छैन, आज अर्का कमरेड अझ के अरे हामी त दुई दल मिलेर संविधानलाई ट्र्याकमा लान खोजेको र त्यो ट्र्याक पनि नेगेटिभ होइन पोजिटिभ ट्र्याकमा भन्नेले पनि छैन।
क्याबिनेटमा अनुहार देखिन्न।
त्यस्तै गरेर अरू धेरै महिलाहरूको सवाल छ, जसमा चाहिँ महिलाहरूको बारेमा यो कन्स्टिट्युसन अलिकति फरवर्ड लुकिङ छ कि उसले के भन्छ भने तपाईँ हेर्नुहुन्छ भने राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, कुनै पनि पदमा हेर्नुहुन्छ र उसमा पनि हेर्नुहुन्छ भने 33% भन्छ होइन।
बाधात्मक छ नि त्यहाँ त।
अब तर त्यो पनि छैन भन्दाखेरि यसरी गइदिँदै गर्दाखेरि चाहिँ के हुन्छ भने, अनि मैले त्यो च्यालेन्ज भने चाहिँ के भने माओवादी कसरी उदायो, माओवादीले एकाएक 29% भोट कसरी ल्यायो पहिलोचोटि भन्दा उसले एमाले र कङ्ग्रेसले, एमाले जनजातिहरूलाई जसरी एट्र्याक्ट गरिरहेको थियो त्यसलाई जसरी इग्नोर गरिदियो र दलित किसानको जति भोट कङ्ग्रेसले पाउँथ्यो तिनीहरू पनि इग्नोर फिल भएको कारणले चाहिँ एकाएक माओवादीले 29% ल्यायो। त्यो हुँदाखेरि एक्ज्याक्टली, अनि एक्ज्याक्टली पछि माओवादीले पनि त्यो नगरेपछि ऊ अहिले त ऊ झर्दैछ मतमा होइन।
त्यो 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 नेगेटिभ मेन्टालिटी उसले क्याच गर्यो,
भोलि त्यही भएर दलहरूलाई च्यालेन्ज भने यी दुई दलहरू समावेशी भइदिए भने दुई दलीय व्यवस्था पनि जान सक्थ्यो, तर उहाँहरूमा त्यो समावेशी हुने चरित्र छैन, आजसम्म देखिएको छैन। त्यो हुँदाखेरि भोलि अर्को कोही मान्छेले फेरि 29% भोट ल्याएर आइदियो भने त्यो अचम्म नमान्दा हुन्छ।
त्यो अचम्म नमान्दा हुन्छ।
त्यो भएर मेरो चाहिँ च्यालेन्ज उहाँहरूलाई चाहिँ तपाईँहरू देशको संरचना, सामाजिक संरचना र राजनीतिक संरचना बुझेर मात्रै बहस गर्नुहोस् र त्यो अनुसार काम गर्नुभयो भने तपाईँहरूले भनेको टुङ्गोमा पुग्नुहुन्छ, होइन भने तपाईँहरूको त्यो जहाँ देख्नु भएको छ आफ्नो लक्ष्य त्यो नै तपाईँको अदूरदर्शी छ भन्ने हो।
ओके, अब 2047 पछाडि हामी एउटा नयाँ प्रणाली मार्फत अगाडि बढ्दै आउँदाखेरि अहिले 2081सम्म आइपुग्यौँ। अझ अहिले त हामी उन्नत प्रणाली भन्छौँ, दलहरूले पनि भन्छन्, संविधान पनि अझ हामीहरू झन् उन्नत छ भनिरहँदाखेरि यो बिचमा सयौँ सरकारहरू बने। फ्रान्सको पत्रिकाले त नेपाल अस्थिरताका लागि विश्व च्याम्पियन भनेर शीर्षकमै एउटा पत्रिकामा समाचार पनि आयो। त्यो समाचारलाई नेपाली मिडियाहरूले पनि प्रमुखताका साथ ट्रान्सलेट गरेर छापे। विश्व समुदायले पनि हाम्रो राजनीतिलाई नजिकबाट निहालिरहँदाखेरि यो समस्या हामीले अहिले अघि यहाँले पनि भन्नुभयो, कोही नेपाल बस्न चाहेकै छैनन्, दक्ष जनशक्ति खोज्यो भने कोही भेटिँदैनन्, देश खाली हुन लाग्यो भनिरहँदाखेरि यो अवस्था चाहिँ यो अस्थिरताका कारणले भएको हो कि अथवा मैले यही प्रश्न एकजना विद्वानलाई गराएको थिएँ यही कार्यक्रममा, उहाँले चाहिँ के भन्नुभयो भने अस्थिरता मात्रै कारक होइन, सरकार कतिचोटि फेरि बेलायतमा पनि फेरिराखेका छन्, त्यहाँ पनि समय नपुगी सरकार ढल्छन्, फेरि अर्को बन्छ, त्यो होइन। तर जति महिना जति समय सरकार टिक्छ त्यसले गर्ने पर्फर्मेन्स चाहिँ के हो, त्यसलाई चाहिँ मापन गरिनुपर्छ। त्यस कारणले त्यो फ्रान्स लेखेको समाचारलाई पनि म खण्डित गर्छु भन्नुभएको थियो यही कुर्सीमा बसेर। तपाईँलाई चाहिँ यो हाम्रो यो दुर्दशा, यो अवस्था आउनुमा चाहिँ के हो जस्तो लाग्छ?
होइन, एक्ज्याक्टली त्यसैमा मेरो चाहिँ पनि जसको रिफरेन्स लिनुभएको छ त्यही अनुसार हो। सरकार भने स्थिरता अस्थिरताको मापदण्ड होइन कि तपाईँ र मैले अपनाएको, मैले सायद तपाईँसँग पनि पहिला भने होला, तपाईँ र मैले मानेको अहिलेको संसदीय लोकतन्त्र भनेको the day जुन दिन आफू अल्पमतमा पर्छ प्रधानमन्त्री त्यो दिन छोडेर फेरि प्रक्रियागत रूपमा अर्को प्रधानमन्त्री बन्ने नै हो। हामीले खोजेकै त्यस्तै हो। त्यही भएर स्थिर सरकार खोजेकै होइन हामीले, तर जनताप्रति चाहिँ के अरे उत्तरदायी सरकार खोजेको हो। त्यो सन्दर्भलाई हेर्दै जाँदाखेरि अनि त्यो सँगसँगैको कुरा चाहिँ के भने तपाईँ र मैले राजनीतिक कल्चर बनाउनुपर्छ भने हो, नेताहरूले कल्चर बनाइदिनुपर्छ। जस्तो अस्ति मात्रै एउटा न्युज आइरहेको थियो, के अरे सरकार नयाँ सरकार गठनको प्रक्रिया भइसकेपछि न्याय परिषदले चाहिँ आफ्नो न्यायाधीश नियुक्तिको प्रक्रिया रोक्यो अरे। अब कहीँ त्यो तारतम्य हुन्छ? न्यायालय आफैमा स्वतन्त्र हुँ भनिसकेपछि उसले आफ्नो प्रक्रिया लान पर्यो, जोसुकै होस् लान पर्यो, लान पाउन पर्यो, त्यहाँ इन्टरफेरेन्स हुन पाएन।
चाहे सरकार जोसुकै आउँदै गर्छ जाँदै गर्छ।
अर्को तपाईँको गम्भीर कुरा त जस्तो अहिले तपाईँले उठाउनु भएको थियो नि, हाम्रोमा हेर्नुहोस् न कस्तो त्यो हीनता भयो के, गृहमन्त्री छन्, प्रमुख दलले विश्वासको के अरे मैले दिएको विश्वास फिर्ता लिएँ पनि भने होइन, अमुक कोठामा सम्झौता भयो मात्रै भने सुनिएको छ। भोलिपल्ट संसदमा गएर गृहमन्त्री के भन्छन् भने मैले फाइल खोल्न थालेको थिएँ, पक्रिन भनेर मैले गरेको थिएँ, तर एकाएक सम्झौता भयो, मैले पक्रिन सकिनँ।
ओभरनाइट चाहिँ सरकार ढल्यो।
अब त्यो कहाँ सरकार ढलेको छ त्यो बेला? मेरो त्यही त्यो उसमा न सरकार ढलेको छ। उहाँको सरकार कहिले इलिजिटिमेट भयो भने अस्ति भर्खर जुन दिन चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नु भएन त्यो दिनसम्म उहाँको सरकार लेजिटिमेट थियो। र मैले त के भनिरहेको छु भने एमाले विश्वासको मत तिमीबाट मैले दिएको विश्वास मत फिर्ता लिएँ नि भनिसकेको छैन कि। एमाले सहितको सरकारका गृहमन्त्री रोस्टममा गएर त्यसो भन्नुहुन्छ, त्यो भने आफैलाई लाज मर्नु कुरा होइन। आफू बहुमतको सरकारको गृहमन्त्री छ, प्रहरी प्रशासन आफ्नो नियन्त्रणमा छ, तैपनि मैले काम गर्न सकिनँ भनेर संसदमा चाहिँ कुनै एउटा बहाना, कुनै एउटा केसलाई दिएर रिफरेन्स, त्यही हो। त्यो भने त्यो तपाईँ कति अस्थिर भन्ने कुरा हो कि त्यस्तो हुन्छ मेकानिजम। मैले खोजेको मेकानिजम त के हुन्छ भने अस्ति काम चलाऊ हुन्जेलसम्म पनि मेरो गृहमन्त्रीले पुलिस प्रहरीमा चाहिँ आफ्नो दबदबा राख्छन्, उहाँले त्यहाँ त्यसो भन्दै गर्दाखेरि नियन्त्रण राख्छन् होइन।
त्यो नियन्त्रण राख्छ।
त्यो किन भन्दा लेजिटिमेट त त्यही हो नि त।
लेजिटिमेट त्यो।
सरकारको तपाईँको त्यो हामी मेमोरी हस्तान्तरण भन्छौँ नि, इन्स्टिट्युसनल मेमोरीहरू हस्तान्तरण गर्दै जानुपर्छ भनेको कारण चाहिँ के भने सरकार त अविच्छिन्न उत्तराधिकारवाली हो नि त, उसको कुनै एक दिन पनि खाली हुँदैन, गृहमन्त्री पनि खाली हुँदैन, पुलिस प्रशासन पनि खाली हुँदैन, सबै प्रक्रियाहरू एजिटी चल्छ। त्यो भएपछि कहाँनिरबाट हुन्छ अस्थिरता? त्यही भएर मेरो मन कति अस्थिर छ भन्ने कुरा हो कि उहाँलाई त्यो उता सम्झौता भयो भनिसकेपछि अब मलाई पक्रिने हुन् कि अथवा मलाई त यिनीहरूले फालिहाल्छन्, मैले क्रेडिटै पाउने काम नि किन गर्ने त भनेर लागिरहनु पर्यो हो र त्यो अवस्था हो। उहाँले त त्यसो भन्दै गर्दा मैले त्यही दिन प्रश्न उठाएको थिएँ कि प्रहरी प्रशासनलाई त्यो प्रकारले डिफेम गर्न मिल्छ होइन? के अरे काहीँ कुनै दुईवटा नेता बसेर केहीमा हस्ताक्षर गरे भने प्रक्रिया केही छैन, अर्को सरकार बन्ने भने थाहा छैन, त्यो त त्यो बेलासम्म त केही थाहा छैन नि त होइन। त्यस्तो बेलामा गृहमन्त्री जस्तो मान्छे गएर त्यस्तो कुरा भन्नुहुन्छ कि हो। त्यो भने चाहिँ त्यसबाट चाहिँ हामीले के सिक्ने, एउटा उदाहरण मात्रै दिएको। अनि त्यसपछि हाम्रो ब्युरोक्रेसीले पनि काम गर्नु छोड्ने रे, पुलिसले पनि काम गर्नु छोड्ने रे, हुनुपर्छ।
त्यस्तो हुन्छ र काहीँ? त्यस्तो।
मैले खोजेको चाहिँ त्यस्तो होइन। हामीले खोजेको चाहिँ के भने अहिले मैले भने जस्तै संसदीय प्रजातन्त्रमा सरकार चेन्ज हुन्छ, तर सरकार चेन्ज हुँदै गर्दाखेरि चाहिँ चेन्ज हुने बेलासम्म जो छ त्यसको चाहिँ चेन अफ कमान्डलाई रेस्पेक्ट गरेर अगाडि बढ्नुपर्छ। त्यो भएपछि त स्थिरताको कुरै आउँदैन। त्यो हुँदाखेरि सरकार चेन्ज त जहाँ पनि हुन्छ। अनि त्यो कुरामा चाहिँ मैले तपाईँले भनेको कुरालाई मान्छु। हाम्रो नेपालमा चाहिँ
भनेपछि आम नागरिकलाई सरकार को आउँछ को जान्छसँग मतलब हुँदैन नि, को प्रधानमन्त्री होइन नहुनु।
मतलबै हुँदैन, मतलबै नहुन पर्छ, मैले भने नहुन पर्छ। तर हाम्रोमा चाहिँ तपाईँ नै अब जस्तो त्यो मिल्छ, होम मिनिस्टरले तपाईँ अब जाँदै हुनुहुन्छ त्यही भएर तपाईँले भने अर्डर मान्दिनँ, अनलेस के अरे उनी आधिकारिक गृहमन्त्री हुन्जेलसम्म माइन्छ, नगरेसम्म त पाइँदैन नि त, पाइँदैन नि त होइन।
अर्को गृहमन्त्री टेक ओभर नगरेसम्म त
त्यो चेन अफ कमान्डमा रहनुपर्ने। अब त्यसमा अर्को चाहिँ के भयो भने भ्रष्टाचारको मामलामा पुलिसलाई के अरे अथवा गृहमन्त्रीले म यसो गर्दै थिएँ उसो गर्दै थिएँ भनेर नाटक गर्दै हिँड्छन् कि। हाम्रो नेपालमा संरचना छैन। मैले प्रश्न उठाउनु खोजेको चाहिँ भ्रष्टाचार हेर्ने पुलिसले हो, भ्रष्टाचार हेर्ने गृहमन्त्रीले हो।
छुट्टै निकाय छ,
त्यसो हो भनेदेखि त त्यहाँ त म्यान ह्यान्डलिङ भइहाल्छ नि, उसले त पोलिटिकल्ली मान्छेहरूलाई सप्रेस गर्छ नि त। त्यही भएर हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग, अरू धेरै निकायहरू बनाउनु न।
अख्तियार राखेको छ, निकायहरू छन्।
यहाँ त गृहमन्त्री भएपछि मैले फाइल खोलेको थिएँ र मैले बन्द गरेको थिएँ भन्छ होइन।
त्यो एउटा भनौँ न राजनीतिक स्टन्ट।
त्यो प्रकारको जसले पनि त्यो फेरि अहिले पूर्व प्रधानमन्त्रीज्यूले पनि त्यो भनिरहनु भएको छ, हिजो पनि वाइसिएलसँगको भेलामा आज बिहान कि हिजो पनि भन्नु भएन। त्यो भने चाहिँ के भने तपाईँ र म राजनीतिले दिएका संरचनाको बारेमा नि स्पष्ट छैनौँ अथवा स्टन्ट गरिरहेछौँ। स्पष्ट छौँ भने त्यो भन्न मिल्दैन। न प्रधानमन्त्रीले फाइल खोल्छन्, प्रधानमन्त्रीले खोले भने त उनले राजनीतिक दुराशय पूर्ण रूपमा लिइहाल्छन्, गृहमन्त्रीले खोल्यो भने त त्यहाँ दुराशय भइहाल्छ नि। त्यहाँ चाहिँ हुन पनि चाहिँ उसले इम्पावर गरेर अख्तियार अथवा कुन कुन हो होइन, यत्रो लडाइँ गरेर अख्तियारलाई त्यत्रो इम्पावर गरिरहेको छ भने चाहिँ
यो त निकाय छन्। अनि अर्को कुरा जस्तो यो चाहिँ यहाँले भन्न खोज्नुभएको हाम्रा आफ्ना निकाय छन्, आयोग छन् होइन, संवैधानिक निकायहरू पनि छन्। यी निकायहरूले काम गऱ्यो भने यी कुराहरू एउटा चाहिँ गइहाल्छ होइन, एउटा प्रोसेसमा जान्छ, एउटा सिस्टममा जान्छ।
स्थिर भएर गइहाल्छ।
तर त्यही कुराहरू चाहिँ प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले विशेष रुचि देखाउनु भयो भने ती कुराहरू चाहिँ रोक्न सक्ने, दबाउन सक्ने चाहिँ हुन्छ भएको छ कि छैन नेपालमा? त्यो त हुन्छ नि फेरि।
त्यो धेरै गरेर त बिग्रिएको त नि। त्यही भएर त अनि अहिले जनताले पनि त्यही पत्याइरहेको छ कि अहिले मैले भने नारायण काजीले केही फाइल खोले जुन उनले खोल्न मिल्ने नै होइन, त्यही भएर त उनी जसरी खोले त्यसै गरी बन्द गर्न पनि बाध्य भए, किन भन्दा राजनीतिक थियो।
बन्द गर्ने अवस्था पुगे।
त्यस्तो हुँदैन नि त। एउटा निकायलाई दिइसकेपछि त त्यो निकाय चाहिँ यति निष्पक्ष हुनुपर्छ कि अहिले अनफर्चुनेटली त्यसमा अब विगतमा अहिलेकै प्रधानमन्त्री पनि सहभागी भएर अलिक कमजोर संरचना बनाइदिनु भयो उहाँले। ती संरचनाको बारेमा अदालतले प्रश्न गरिरहेको छ अहिले पनि, जुन असंवैधानिक तरिकाले नियुक्ति गर्नुभयो भनिएको छ होइन। नत्र भने त्यो त आफैमा दुइटैलाई च्यालेन्ज गरेर जान सक्ने हो नि त। ऊ त 2/3 बहुमतले महाभियोग नलाएसम्म डेग नचल्ने खाले संस्थाहरू नि त तिनीहरू त। त्यो इम्पावर गरेकै कारण के भने राजनीतिक दबावमा पर्दैनन्। नियुक्ति हुँदा कहीँबाट आउलान्, तर नियुक्ति जस्तो अमेरिकामा न्यायाधीशहरू त कुनै पार्टीले रेकमेन्ड गर्छ, तर आइसकेपछि ऊ यति पावरफुल हुन्छ कि उसले त्यो पार्टी हेरेर निर्णय गर्दैन,
गर्छ। त्यो नियुक्ति गरेको त्यो उसले चाहिँ भाग यो
हेर्दै हो। त्यो संरचनालाई हामीले बलियो बनाइदिन सकियो भने तपाईँले भने जस्तो सरकार चेन्ज हुँदा पनि केही हुँदैन। अहिले त हामीले त्यसलाई बलियो बनाउनेतिर जाँदै गएनौँ, हाम्रा संरचनालाई पनि एक्नोलेज नै गरेन। अहिले मान्छेहरू हावाकै तालमा कि अहिले नै धेरै मान्छेहरू चाहिँ गृहमन्त्रीले फाइल खोल्न थालेको थिए भनेर पत्याइन्छ। Who is he to open भ्रष्टाचारको फाइल? उहाँको काम हो र? गृहमन्त्रीको काम भ्रष्टाचार रोक्ने हो, कहाँनिर लेखाएको छ? उनले त शान्ति सुरक्षा कायम गर्ने होला नि त, होइन? हो, तपाईँ भन्नु न, हो।
त्यही त हो, तर त्यसरी अर्थ्याइएको छ, त्यो भाष्यै बनाइएको छ।
एक्ज्याक्टली एक्ज्याक्टली
अब रमेश लेखक आयो भने त शेरबहादुर देउवाका नजिकका मान्छे आर्जुलाई जोगाउनको लागि पनि रमेश लेखक ल्याइयो, त्यो हिसाबले परिभाषित गरिएको छ।
exact exact exact.
अब अन्तिममा छौँ हामी। हामीले धेरै व्यवस्था यो हाम्रो यो पुस्ताले धेरै कुराहरू देख्यो क्या, नेपाली यो पुस्ताले चाहिँ राजतन्त्र पनि देख्यो, सँगसँगै बहुदलीय प्रजातन्त्र देख्यो, गणतन्त्र देख्यो, सबै उन्नत भनिएका व्यवस्थाहरू चाहिँ हामीले उपभोग गर्दै आइरहेका छौँ। तर सबै हुँदाहुँदै पनि हाम्रो समस्या के हो जसका कारणले हामी झन् यो आर्थिक सूचकाङ्क हेर्ने हो भने पनि पछाडि छौँ, हरेक कुराहरूबाट हामी पछाडि पर्दै जानु। अझ अहिले त पछिल्लो समय त मानिसहरूमा डिप्रेसन, निराशा जस्ता कुराहरूले बढी घर गरिराखेको छ।
होइन,
यो यसको तपाईँले देखेको राजनीतिक रूपमा समस्या कहाँ छ, उपचार के हुनसक्छ छोटोमा?
यस्तो हो, यसमा एकदमै निराशावादी इन्डिकेटर पनि छैन, होइन? तपाईँ हामीलाई त्यस्तै भनिएको छ, त्यही भएर कन्भिन्स गर्न गाह्रो होला। तपाईँ हामीले पनि देखाएको छौँ गाउँघरदेखि सबै लाइफ तपाईँले पनि देखाए, मैले पनि देखेर आएको। एक प्रकारले भन्यो भने मोडर्नाइजेसन, आधुनिकीकरणकै सन्दर्भमा पनि धेरै कामहरू भएको छन्। बाटाघाटा, स्कुल, भौतिक संरचनाहरू पनि धेरै छन्।
भौतिक संरचनाहरू,
पहिला स्कुल, स्वास्थ्य चौकी भवन थिएनन्, विद्यार्थी थिए, अहिले अथवा बिरामी थिए, अहिले भवन छन्, बिरामी अथवा विद्यार्थी छैनन् भन्ने प्रकारको गाउँघरतिर भइसकेको छ। त्यो सबै संरचनागत रूपमा नराम्रो पनि होइन र आर्थिक रूपमा पनि अब व्यापार घाटा त अब तपाईँको के छ भने त्यसमा त केही कुराहरू छन्।
बढ्दो व्यापार घाटा जुन छ,
पहिला हाम्रो उत्पादनमुखी चाहिँ अर्थतन्त्र थियो।
अर्थतन्त्र थियो
तपाईँ हामीलाई नै बेसाएर खानु चाहिँ लाज लाग्ने कुरा थियो।
थियो थियो
सबैले जतिसुकै कमाइ भए पनि धान चामलै बोकेर ल्याएर घरमा खायो भने चाहिँ यो काम नलाग्ने मान्छे हो भन्थे।
थियो थियो
त्यो भनेको भने आफैले उब्जाउ गरेर खाऊ भन्ने जुन भाष्य थियो, अहिले चाहिँ त्यसलाई विभिन्न कारणले आधुनिकताको नाममा त्यसलाई तोडेर चाहिँ जुन बनाइयो, त्यसले गर्दाखेरि अहिले तपाईँ अन्तबाट ल्याएर खाने ब्रोकर इकोनोमी, दलाल पुँजीवादी व्यवस्था भनेर माओवादीले जुन अरूलाई गाली गर्थ्यो, ऊ पनि अहिले समावेश भएर त्यही व्यवस्था ल्याइयो हामीले। त्यो चाहिँ एउटा कुरा हो। त्यही भएर एकदमै नराम्रो परिस्थिति हाम्रो चाहिँ होइन। तर अहिले मैले सुरुमा भनेको थिएँ नि, मेरो तपाईँ हामी मिडिया, म जस्तो जो आफूलाई विश्लेषण गर्छु भन्छु अथवा एकाडेमिक काममा छु भन्छु देखि लिएर राजनीतिक दलका मान्छेहरूसम्मले के भन्नु थाल्यो भने हामी चाहिँ नराम्रो छौँ भन्ने हो कि। त्यो कारणले चाहिँ मान्छे बाहिर जान थाले। र अर्को एउटा एडभान्टेज के हो भने कम्पेयर गर्न थालियो, तुलना गर्न थालियो कि। पहिला त्यो तुलना गर्ने उ थिएन। तपाईँ मेरो बुवा आमा अहिले पनि गाउँमै बस्नुहुन्छ, उहाँहरूलाई कुनै तुलना गर्नु थिएन, मेरो आफ्नो छ, खान्छु बस्छु भन्नुहुन्छ।
सबै लगभग समान
अब मेरा भाइ बहिनी अथवा मै आफै चाहिँ के हेर्न थालेँ भने अमेरिकाको अथवा कसको त्यहाँको चाहिँ राम्रो राम्रो मात्रै हेर्ने, मेरो चाहिँ नराम्रो राम्रो हेरेर तुलना गरेर के के न छ भनेर जान्छौँ। र त्यसमा चाहिँ पश्चिमाहरूले पनि उहाँहरूले बिस्तारै जनसङ्ख्या घटाउनु भयो, उहाँहरूलाई अहिले श्रमिकहरू चाहिएको छ।
चाहियो।
त्यो सबै कारणले तेरो देशमा के पनि छैन, मेरोमा आइज, मेरोमा भए राम्रो छ भनिरहेका कुराहरू पनि छन्। त्यसमा हामी लोभिएर पनि यी सबै कुराहरू भइरहेका छन्। त्यो हुँदाखेरि तिनवटा कुरा तपाईँले अहिले भने जस्तै राजनीतिक रूपमा नि हामी अगाडि नै छौँ। अहिले जतिसुकै गाली गरे पनि अहिलेकै संविधानलाई च्यालेन्ज गरिरहेको चाहिँ हामीले के भने खबरदार नेगेटिभतर्फ चाहिँ संशोधन नहोस्, कमजोर चाहिँ नहोस् भनिरहेको हो।
योभन्दा कमजोर नहोस्,
तर अहिले पनि कमसेकम के अरे मन्त्रीमा लान नसके पनि एक तिहाईभन्दा कम महिला सांसद बनाउनु त तागत छैन नि त यिनीहरूको।
अग्रगामी नै छ।
एक तिहाई त छ नि त, 1/3 त्यो त दिएकै छ।
संविधानका कारण
राष्ट्रपति उपराष्ट्रपति बनाउँदाखेरि के गर्ने, पालिकामा नि कहिलेकाहीँ चोर बाटोबाट कोलिसन गरेर गयो भने नि धेरै महिलाहरू भने नि कमसेकम उपसम्म पुग्नु भएको छ। अब उहाँहरूले च्यालेन्ज गरेर प्रमुखमै आउन सक्नुहुन्छ। त्यो प्रकारले हेर्दाखेरि
संविधानमा समस्या छैन, अग्रगामी छ।
होइन, मैले समस्या छैन भने होइन कि पुरानोभन्दा ब्याकट्र्याकमा चाहिँ गएको छैन, समाज पनि गएको छैन, राजनीति पनि गएको छैन, अर्थनीति पनि गएको छैन र तपाईँ हाम्रो अर्थ पनि गएको छैन। गएको चाहिँ कहाँनिर छ भने कहिलेकाहीँ तपाईँ हामी ब्याङ्कबाट लोन पाइएपछि लोन चाहिँ धेरै लिने अनि अलिकति उपभोगवादी भएको कारणले ब्याज तिर्न समस्या भएर डिप्रेसनमा जाने, त्यो चाहिँ स्वाभाविक हो। त्यो प्रक्रिया जब तपाईँ ओपन अप हुन्छ, आधुनिकीकरण हुन्छ, तपाईँलाई के अरे त्यो सहज लोन दिएपछि लिइहाल्नुहुन्छ, लिएपछि भोलि तिर्ने बेला समस्या हुने, त्यो प्रकारको कुराहरू चाहिँ स्ट्रक्चरले ल्याएका कारणले एङ्जाइटी हुने, अरू धेरै कुराहरू हेल्थका बारेमा तपाईँले भनेको कुरा हो।
त्यसलाई मेन्टेन गर्न गाह्रो भयो।
तर समाज जता लान खोजिएको थियो यसलाई अझ राम्रो तरिकाले लान सकिन्थ्यो, त्यो बारेमा बहस भएको छैन होइन। तर जान खोजेतिर छ। तर हाम्रोमा चाहिँ सुरुमा मैले भने जस्तै सबै मिलेर के भन्छौँ भने हामीमा केही छैन हो, त्यहाँनिर चाहिँ प्रब्लम छ। अहिले हामीले गर्नुपर्ने भने चाहिँ हाम्रोमा पनि राम्रो छ, हिजोभन्दा राम्रो भएको छ। आज पनि तुलना गर्दाखेरि कोरियाभन्दा यो यो कारणले राम्रो, अमेरिकाभन्दा यो यो कारणले राम्रो, अस्ट्रेलियाभन्दा यो यो कारणले राम्रो। अब जस्तो काठमाडौँको हेर्नुहुन्छ भने मौसमको सन्दर्भमा काठमाडौँ जस्तो राम्रो कुनै छ कुनै पनि बेला?
अहिले विशेष गरी चाहिँ आर्थिकसँग जोडिएका मुद्दाहरूले गर्दाखेरि मान्छेहरूमा निराशा छ।
एक्ज्याक्ट।
अब जस्तो यो समस्यालाई तपाईँले दिने सुझाव, यो सुझाव महत्त्वपूर्ण पनि हुनसक्छ। त्यस अर्थले हेर्दाखेरि यो जुन अहिलेको अघि यहाँले भने जस्तो जो भाष्य जुन निर्माण गरिएको छ त्यो भाष्यलाई सम्बोधन गर्ने गरी र मानिसहरूमा देखेको नेगेटिभिटीलाई पनि एड्रेस गर्ने गरी तपाईँले दिने सुझाव चाहिँ के के हुन् त उपचारका पद्धतिहरू?
होइन, मैले अहिले दिने सुझाव चाहिँ के छ भने सबभन्दा पहिलो कुरो राजनीति पनि अहिले जुन संविधान संशोधन भनेर जुन प्रकारका यो केही केही बुँदाहरू ल्याएर टप्प टप्प नेताहरूले टिपेर एक्सप्लेन गरिरहनु भएको छ नि। आज भर्खर पनि मैले एउटा काङ्ग्रेसको नेताको बिहान सुनिरहेको थिएँ, उहाँलाई लागेको कुरो उहाँले टिप्नु भएको छ, अर्कोलाई लाग्ला अर्को कुरा, त्यसरी होइन। त्यसका पनि अलि राम्रो स्टडी गरिदिनुहोस् कि नेताहरूले चाहिँ के गरिदिनु पऱ्यो भने साँच्चीकै हामी ब्याक ट्र्याकमा छौँ कि अथवा सही ट्र्याकमा छौँ। अघि तपाईँले भने जस्तै हाम्रो सिस्टमको कारणले हामी साँच्चीकै अस्थिर भयौँ कि अथवा म नेता अस्थिर भएको कारणले सिस्टमलाई अस्थिर गरेर छु। संसद विघटन कसले गरे, अहिले नै ढुलमुले नीति कसले लिएर आएको होइन, राजनीतिक कल्चर किन नअपनाएको, अहिले पनि पहिलो दल कङ्ग्रेस हुँदाहुँदै दोस्रो दललाई किन सरकारमा दिएको, त्यसले राजनीतिक संस्कृति बनाए कि बनाएन, अनि त्यो दोस्रो दलले भोलि प्रधानमन्त्री दिएन भनेर फेरि पहिलो दलले रोइलो गर्न मिल्छ कि मिल्दैन?
दोस्रो दल किन हुनु परेको? किन हुनु परेको?
यी गहन प्रश्नहरू चाहिँ दलहरू सामु छन् संविधान संशोधनको बारेमा। यी प्रश्नहरूमा चाहिँ लाई छल्दै अनि तपाईँ सिस्टम चाहिँ नबनाउने होइन, राजनीतिक संस्कार संस्कृति चाहिँ नबनाउने, अनि त्यसपछि एउटाले बेइमान गर्यो भनेर अनि निराशा फैलाइदिने, अनि फेरि अर्कोले बेइमान गर्यो भन्ने, अनि आफै बेइमानी हुने, अनि आफू अस्थिर हुने, संविधानलाई अस्थिरताको ब्लेम लगाइदिने के अस्थिरता त त्यो कारणले भयो भन्ने, तर अस्थिर चाहिँ आफू हुने, त्यो प्रकारको कुराहरू छोड्नु पर्यो राजनीतिक रूपमा।
सिस्टममा दोष दिने, सिस्टममा दोष दिँदै
आर्थिक रूपमा पनि तपाईँको के छ भने एकाएक कोही पनि धनी हुन सक्दैन होइन, त्यसको लागि मेहनत नै चाहिन्छ।
उत्पादन नैमा जानु पर्यो होइन?
अमेरिका जानुहोस्, जहाँ जानुहोस् होइन, त्यसका आफ्नै छन्, जहाँ पनि आफ्नै ग्राउन्डबाट माथि उठ्ने हो कि, नत्र भने अहिले हामीले जुन दलाल पुँजीपति भन्छौँ नि, आफू उत्पादन नगर्ने, गहुँ उत्पादन गरेपछि न गहुँपछि त्यसलाई चाउचाउ बनाए नि भयो, रोटी बनाए पनि भयो, चक्लेटको लागि प्रयोग गरे पनि भयो, यावत कुराहरू त पहिला गहुँ अथवा बेसिक अन्न उत्पादन गरेपछि न हुनु पऱ्यो।
त्यो त उत्पादन हुनु पर्यो।
त्यो चाहिँ नगरेपछि त अनि तपाईँले त्यही किन्न परेपछि त दलाली गर्ने त हो नि। अहिले त्यो भइरहेको छ। त्यही भएर हिजोको हाम्रो कृषि प्रणाली चाहिँ एकाएक कसरी भङ्ग भयो त्यो पनि दलहरूले सोध्नु पऱ्यो होइन। तपाईँ हामी पनि अहिले जुन भनिरहेको छौँ, मैले अहिले उदाहरण दिएँ नि,
होइन, हाम्रो त समग्र कृषि प्रणालीमै जोडिएको छ नि जीवनशैली सबै त।
एक्ज्याक्टली, त्यहाँबाट एकाएक जम्मै देशहरू त्यहाँबाट बिस्तारै माथि उठ्दै गएका हुन् होइन। तर हामी चाहिँ एकैचोटि जम्प गर्न खोज्यौँ, जम्प गर्न खोज्दाखेरि धोबी खोलामा हम्पाले हो क्या हामी अहिलेको अवस्था।
भन्यौँ
र तैपनि अझै पनि हामी धेरै बिग्रेका छैनौँ। अहिले मैले भने जस्तै सुध्रिने मौकाहरू छन्, तर नेताहरूले कुनै पनि कुरालाई आफूलाई नजानेको कुरामा बढी तर्क गर्ने अनि आफूलाई लागेको कुरा नै सही हो जसरी व्याख्या नगर्ने, उहाँले बुझेर यो कुराको चाहिँ अलि अध्ययन गरेर होइन, अन्यत्रको पनि अध्ययन गरेर कम्पेरिटिभली आफ्नै पनि।
छ अध्ययन रिसर्च गरेर
र हाम्रोमा एकदमै बिग्रिरहेको चाहिँ के भन्छ, हिजो कुरा बिर्सिहाल्ने, हिजो के कारणले अस्थिर भयो। जस्तो तपाईँलाई एउटा कुरा बताइदिएर गइहाल्छु, तपाईँले सुरुमा भन्नुभएको छ अघिल्लोचोटि 48 सालको संविधानमा चाहिँ प्रधानमन्त्रीलाई एकल रूपमा संसद विघटनको अधिकार दिँदाखेरि बारम्बार संसद विघटन भयो। त्यही भएर नयाँ संविधान ल्याउँदा चाहिँ प्रधानमन्त्रीको अधिकार कटौती गरौँ भनेर राखे होइन। अस्ति संविधान सभाको बहसमा त्यही भने होइन, केपी शर्मा ओलीले पनि त्यही भन्नुभयो, के अरे शेरबहादुरजीले पनि त्यही भनेर चाहिँ त्यो बुँदा त्यहाँ राखियो।
तर फेरि तर स्वयं उहाँले नै
तर केपी शर्माजीलाई चाहिएपछि त्यो कुरा बिर्सेर होइन हिजो बिपीले नि गरेका थिए अथवा के अरे गिरिजाप्रसादले नि गरेका थिए भनेर विघटन गरेर अहिले वकालत गरेर हिँडिरहनु भएको।
गिरिजाले पनि गराएको थिए।
हिजोको कुरा सम्झिनुहोस्, हिजो तपाईँले जुन बुँदा राख्नु भएको थियो त्यसको अर्थ के थियो, आज त्यसलाई मिसइन्टरप्रिटेड नगर्नुहोस्, त्यसलाई सम्झेर फेरि इन्टरप्रिटेड गर्नुहोस्, अगाडि बढाउने चाहना राख्नुहोस् भन्यो भने हुन्छ कि। त्यो आर्थिक नीतिमा पनि सामाजिक रीतिमा पनि र राजनीतिमा पनि त्यो काम।
राजनीतिमा इमान्दारिताको अभाव देखियो होइन,
अनि इन्स्टिट्युसनल मेमोरी, हिजो आफूले गरेको कुरालाई पनि सम्झेर अगाडि बढ्ने र आज म हार्छु अथवा जित्छु होइन के, तपाईँ एउटा नेता भएपछि त कहिले पछाडि पनि फर्किनुपर्छ, कहिले अगाडि पनि बढ्नुपर्छ जस्तो एक्ज्याक्टली।
तर एथिक्स र नर्म्स चाहिँ ख्याल गर्नु पर्यो।
र सँगसँगै राजनीतिक संस्कृति बनाउनुहोस्, संस्कारलाई बढोत्तरी दिएर जानुहोस्। संविधानले धेरै कुरा माग्छ, संविधानमा सबै कुरा लेखा हुँदैन। राजनीति भन्ने चाहिँ संस्कार हो कि, त्यो चाहिँ आफैले बनाउने हो, दलहरूले बनाउने हो।
त्यो संस्कारको अभाव देखियो। यो संस्कारको विकास गर्न सक्यो भने यही प्रणाली, यही पद्धति र यही संविधानभित्र नै हामीले धेरै गर्न सक्ने ठाउँ छ।
हजुर, त्यति नराम्रो छैन, यसमा अगाडि बढ्ने बाटाहरू प्रशस्त छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले बदलिएको पछिल्लो राजनीतिक समीकरण पछाडिका सम्भावना, यसका चुनौती र नेपालको राजनीति सामाजिक विषयमा बढी केन्द्रित रह्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।